झण्डै 3 वर्षअघि मधेस केन्द्रित 6वटा दलको एकताबाट बनेको राष्ट्रिय जनता पार्टी चक्रीय प्रणालीको घनचक्करमै फसेको छ। नेतृत्व टकरावका कारण राजपाले न महाधिवेशनबाट नयाँ नेतृत्व चयन गर्न सकेको छ, न त आफ्ना मुद्दालाई स्थापित गर्न नै।
राजपा नेपाल 17 सिटसहित प्रतिनिधि सभाको तेस्रो दल हो। प्रदेश 2 मा भने उसले समाजवादी पार्टीसँग सत्ता साझेदारी गरेको छ, तर संघीय संसदमा उसको राजनीतिक उपस्थिति शून्य प्राय छ। अर्कोतर्फ राजपाको पार्टी व्यवस्थापन पनि 3 वर्षदेखि अस्तव्यस्त छ। एकता हुँदाका 6 जना नेताको शक्ति सङ्घर्ष यति चर्को छ कि एकले अर्कोलाई सर्वसम्मत स्वीकार्न नसक्दा आलोपालोमै नेतृत्व चलिरहेको छ। संविधान संशोधनमा सरकार लचिलो नभएको भन्दै 9 महिना अघि समर्थन फिर्ता लिएको राजपा यति बेला पार्टीको रणनीति के हुने भन्नेमै अलमलमा छ।
जससँग दुई तिहाई बहुमत पुर्याउने हामी बाहेकका अर्को तत्त्व छ, ऊ संविधान संशोधनप्रति उदासीन छ। हामी संविधान संशोधन नभई हुन्न भन्ने पक्ष छौँ। अब उसलाई हामीले कन्भिन्स नगरेसम्म वा उसलाई के भन्छ दबाब त्यो लेभलको नदिएसम्म संविधान संशोधन संसदबाट हुने स्थिति भएन। अब फेरि सडकतिर जाने कि भन्ने कुरा हुनसक्छ, तर अब त्यसको लागि हामीले अहिले जुन गएको मधेस मुभमेन्ट हो त्यस मुभमेन्टको क्षतिपूर्ति समाजलाई, त्यहाँको के भन्छ हाम्रो कार्यकर्तालाई, त्यहाँको जनतालाई त्यो रिकभरी भइसकेको छैन।
मधेसका मुद्दामा सडक सङ्घर्ष छाडेर सदनको उपयोग गर्न खोजेको राजपा नेतृत्वले 3 वर्षसम्म आफ्नै महाधिवेशन समेत गर्न सकेको छैन। त्यसो त समाजवादी पार्टीसँगको एकता प्रक्रिया पनि अलपत्र छ। केन्द्रको जम्बो अध्यक्ष मण्डलको सिको जिल्ला तहमा पनि देखिँदा कार्यकर्ता भने निराश हुँदै गएका छन्। आखिर किन कमजोर हुँदैछ राजपा?
जबसम्म एउटा महाधिवेशन हुँदैन भने एउटा स्वरूप तयार हुँदैन र स्वरूपमा हामीले अहिले तदर्थ समिति गठन गर्दा पनि तलदेखि नै एकल नेतृत्व, एउटा अध्यक्ष प्रणाली हामीले गइरहेका छौँ र हाम्रो विधानमा पनि एकल नेतृत्व नै राख्ने हाम्रो एउटा सहमति भएको छ। तर त्यो विधान अहिलेसम्म छलफल भएर पास भएको छैन। समाजवादी पार्टी र राजपाको बिचमा एकताको प्रक्रिया पत्राचार भयो र पत्राचार भइसकेपछि हामीले एकताको लागि प्रक्रिया अगाडि बढायौँ र हामीले के सोच्यौँ भने अब महाधिवेशन भनेको एकताको महाधिवेशन गर्ने।
जनताका मुद्दाभन्दा सत्ता र शक्तिमोह मधेस केन्द्रित दलहरूमाथि लाग्ने पुरानै आरोप हो। अहिले राजपाको भद्रगोल पनि त्यसैको वरिपरि घुमेको देखिन्छ। कान्तिपुर समाचारका लागि जनकपुर सहकर्मी अमरकान्त ठाकुर र क्यामेरामा पशुपति बुढाथोकीका साथ ज्ञान न्यौपाने, काठमाडौँ।